नमस्कार दर्शकवृन्द, आज तपाईँहरूको लागि मैले हाम्रो गाउँको बाँसुरी वादक श्री मोहन राईज्यूसँग छोटो कुराकानी तथा उहाँको बाँसुरीको धुनहरू लिएर आएको छु र मेरो च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्ने। र नमस्कार मोहन साथी,
नमस्कार।
कस्तो हुनुहुन्छ?
हजुर, अहिले एक प्रकार सन्चै छु।
अनि तपाईँ यो बाँसुरी कहिलेदेखि बजाउनु सुरु गर्नुभयो तपाईँले?
यो त तपाईँको म क्लास 5 देखि चाहिँ मैले पहिला त बाँसुरी होइन, पहिला चाहिँ मुरली, त्योबाट चाहिँ मैले सिक्दै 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 अनि क्लास 7मा चाहिँ सुकिया पोखरी हाई स्कुलमा 7 पढ्दाखेरि चाहिँ त्यहाँ एउटा फर्स्ट प्रोग्राम गर्ने एउटा अवसर पाएँ भानु जयन्तीको टाइममा। अनि मेरो लाइफको फर्स्ट मैले प्रोग्राम गर्दाखेरि जोगाइराख माया मेरो भन्ने मैले प्रोग्राम गरेको।
सुरुमा तपाईँले कस्तो बाँसुरी युज गर्नुभयो?
सुरुमा त त्यही अब हाम्रो नर्मलै थियो त्यो बाँसुरीहरू, जो चाहिँ हामीले दार्जिलिङ केसिडेको दोकान त अब सबैजनाले चिन्नुहुन्छ, केसिडेबाट हामीले किनेर त्यसलाई चलाउँदै थियौँ। बादमा फेरि दार्जिलिङको यो चन्द्रमहल भन्ने दोकानबाट चाहिँ मैले धेरैवटा बाँसुरीहरू किनेँ। अनि अहिले फिलहाल चाहिँ जोरबङ्गलामा त्यहाँनिर हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँको दोकानमा चाहिँ स्तरीय बाँसुरीहरू उहाँ साथीले ल्याएर बिक्री गर्नुहुन्छ, जो चाहिँ नेपालबाट उहाँले ल्याउनु हुँदो रहेछ। र यो बाँसुरी चाहिँ त्यो दोकानबाट उहाँले व्यवस्था गर्नुभएको रहेछ र मैले त्यहाँबाट किनेको। यो थुप्रै बाँसुरीहरू छ, यिनीहरू
यस
चाहिँ त्यो दोकानबाट हामीले किनेको।
सुरुमा तपाईँले बाँसुरी कति रुपियाँ जतिमा किन्नुभएको के थाहा छ?
सुरुमा त मैले किन्दाखेरि 25 रुपियाँ थाहा छ।
सुरुमा तपाईँले बाँसुरी किन्दाखेरि अब स्केल भन्ने तपाईँलाई अलिकति ज्ञान थियो कि थिएन, बाँसुरीको स्केल?
त्यो मैले कता कता अब सुनेको पनि, अनि त्यो म्युजिकले नै त्यो स्केल चाहिँ खोजिरहेको थियो। अनि सुरुमा मैले पक्रेको बाँसुरी चाहिँ सी स्केलको थियो सबैभन्दा पहिला।
अब सुरुमा तपाईँले त्यो भानु जयन्तीमा बजाउनु भएको त्यो धुन अलिकति सुनाइदिनुहोस् न।
हजुर, यो गीत चाहिँ मैले प्रथमचोटि बजाएको।
तपाईँलाई सुरुमा बाँसुरी बजाउनुको लागि चाहिँ कसले प्रेरणा दिनुभयो अथवा आफैलाई बजाउँ बजाउँ लाग्यो तपाईँलाई?
सुरुमा चाहिँ अब मेरै पिताजी जो चाहिँ बितेर जानुभयो, उहाँले घरमा बाँसुरी बजाउनुहुन्थ्यो। अनि हामीले त्यो स्केल पक्रिनु हामीलाई मुस्किल पर्थ्यो, फिङ्गरिङ राम्रो हुनु सक्थेन। र त्यति बेला चाहिँ मैले फर्स्ट अफ अल चाहिँ मुरली जो चाहिँ ठाडो बजाइन्छ त्यहाँबाट नै मैले प्र्याक्टिस गरेको। अनि मेरो आफ्नै पापा जो बितेर जानुभयो उहाँबाट नै म प्रेरित भएर चाहिँ यो बाँसुरीपट्टि चाहिँ लागेको।
तपाईँको त्यो बाल्यकालमा पारिवारिक अलिकति परिवारमा पनि सङ्गीतप्रति रुचि भएको व्यक्ति हुनुहुन्थ्यो, उहीँबाट तपाईँले प्रेरणा पाउनुभयो।
हजुर हजुर हजुर।
त्यहाँदेखि अलि समय बित्दै जाँदाखेरि तपाईँले सम्झिनुपर्ने साथीहरू सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ?
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। यसमा चाहिँ मेरो अति आदरणीय हाम्रो बगानका बडाबाबु जीडी लामा, उहाँलाई म बिर्सनै सक्दिनँ र उहाँको अथक प्रयासमा मेरो अर्को दाइ हुनुहुन्छ गिटारिस्ट श्री राजेन्द्र राखालीज्यू, उहाँले चाहिँ गिटारमा साथ दिनुभएको थियो। अनि जीडी गोलेज्यू जो हाम्रो भूतपूर्व बगानका बडाबाबु क्लर्क हुनुहुन्छ, उहाँले एकदमै प्रेरणा स्वरूप मलाई चाहिँ उकास्नुभयो कि भाइ अब डिस्ट्रिक्ट लेभलको जिल्ला स्तरीय एउटा कार्यक्रममा चाहिँ सहभागी हुनुपर्छ भन्नु हुँदाखेरि चाहिँ अनि उहाँले नै गीत चयन गरेर बालापनको आँगन त्यागेर जो हाम्रो स्वर्गीय अरुण लामा ज्यूको स्वरले यो गीत प्रस्तुत गर्नुभएको थियो। यो गीत चाहिँ मैले जिडिएनएस हलमा गाएको थिएँ, बजाएको थिएँ।
अन्त उक्त प्रतियोगिता थियो होला सायद।
हजुर, प्रतियोगिता।
उक्त प्रतियोगितामा तपाईँले कुन चाहिँ स्थान हासिल गर्नुभयो?
मैले तेस्रो स्थान चाहिँ प्राप्ति गर्न सकेँ।
अब हाम्रो दर्शकहरूको निम्ति तपाईँले त्यस प्रतियोगितामा बजाएको बालापनको आँगन त्यागेर भन्ने म्युजिकलाई अलिकति बजाइदिनुहोस् न।
यो गीत चाहिँ मैले प्रस्तुत गरेको थिएँ।
अब उतिखेर तपाईँको अब गाउँतिर त अब सानो सानो प्रोग्रामहरू भइरहन्थ्यो है,
हजुर,
मनोरञ्जनको साधन थियो एउटा थियो। अब त्यो ड्रामाहरू पर्खिनु पनि वर्षौँ पर्खिनु पर्थ्यो होइन।
वर्षौँ वर्षौँ। हजुर
तपाईँलाई को सम्झनामा रहेको कुन गाउँमा कुन स्टेजमा तपाईँले आफ्नो प्रस्तुति दिनुभएको सम्झनाहरू छ?
हजुर, यसमा चाहिँ तपाईँको हाम्रो लरुङ गाउँका दाजु नकुल थापा अनि अर्को निर्मल गुरुङज्यू, उहाँहरूको एकदमै भरपुर सहयोग अनि इन्द्रजित थापा जो अहिले हाम्रो चामोङदेखि बाहिर गएर बसिरहनु भएको छ, उहाँहरूले एकदमै काखी चेपेर मलाई यो सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढाउनुहुन्थ्यो। उहाँहरूले यो पोख्रेबुङको टर्जम टी गार्डनमा एउटा कार्यक्रममा आफ्नो नाम लेखाउनु भएको रहेछ र मलाई पनि उहाँ जाने सुझाव दिनुभयो। अनि केही कार्यक्रमहरू गर्नुपर्छ भाइ भन्दाखेरि चाहिँ हामीले एउटा लोकगीतमा कार्यक्रम गऱ्यौँ, सहभागी भयौँ अनि एउटा धुन मैले बजाएँ। अनि त्यसमा त्यो लोकगीतमा चाहिँ अब मतलब पिस म्युजिक कभर गरेको थिएँ मैले। त्यो चाहिँ हाम्रो प्रथम स्थानमा आएको थियो हाम्रो लोकगीत चाहिँ, जो चाहिँ इन्द्रजित दाजुले चाहिँ गाउनुभएको थियो, इन्द्रजित थापाज्यूले।
अब त्यो प्रोग्राममा तपाईँले कुन चाहिँ गीतको चाहिँ धुन बजाउनु भएको थियो?
त्यसमा चाहिँ तपाईँको यो पुरानै गीत छ, यो चियाको बोटैमा अल्झेछ क्यारे पछौरी भन्ने गीत।
उक्त धुन अलिकति बजाइदिनुहोस् न।
हुन्छ।
यही गीत मैले प्रस्तुत गरेको थिएँ।
तपाईँले अब यति राम्रो बाँसुरी बजाउनुहुन्छ, खरसाङ आकाशवाणी खरसाङतिर तपाईँले अडिसनको लागि केही कोसिस गर्नु भएन?
हजुर, यसको पनि एउटा सुनौलो मौका मैले पाएको थिएँ। अनि यहाँ हाम्रो कोटेगाउँ निवासी आले सरले चाहिँ मलाई यसको लागि सुझाव दिनुभएको थियो। अनि म जुन दिन जानुपर्ने अडिसनमा मेरो एउटा भाग्यले साथ दिएन, त्यही दिनदेखि चाहिँ आन्दोलन सुरु भयो। अनि म हजुर हजुर हजुर, त्यो समयमा चाहिँ अब परिवारले पनि होइन अब बाँचीप्रति गयो भनेदेखि त पछि पनि यो पार्टिसिपेट गर्नु सकिन्छ र अहिले चाहिँ नजानुहोस्, स्थिति एकदमै नाजुक छ भन्नुहुँदा चाहिँ परिवारको त्यो सुझाव हुँदा चाहिँ म जानु सकिनँ र त्यत्तिकै त्यो स्थगित छ त्यो।
मतलब त्यो 86को आन्दोलन, 86को आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन भनेपछि त्यहाँदेखि पछाडि तपाईँले कोसिस गर्नु भएन।
हजुर,
अब तपाईँले बाँसुरी बजाउँदै जाँदाखेरि तपाईँलाई ज्यादै मन परेको गीतको धुन चाहिँ कुन चाहिँ छ?
गीतहरू त छ थुप्रै बिरलै, तर मलाई मन परेको चाहिँ त्यही बालापनकै हो। हजुर
त्यो बालापनको आँगनमा गएर भन्ने गीत चाहिँ तपाईँ प्रायः बजाउनुहुन्छ।
हजुर, प्रायः नै मलाई मनपर्छ एकदमै।
यो गीत बजाउनु कतिको गाह्रो सजिलो छ?
कोही कोही जग्गा त नोट्सहरू एकदमै अप्ठ्यारो छ, र पनि अब एउटा अब म चाहिँ फेरि तपाईँको कुनै म्युजिकहरूको क्लास गरिनँ मैले, मेरो चाहिँ अब प्र्याक्टिकली नै हुनाले गर्दाखेरि चाहिँ मलाई त्यति अप्ठ्यारो महसुस चाहिँ हुँदैन।
यो बालापनको आँगनमा त्यागेर भन्ने गीतको निम्ति चाहिँ तपाईँले कुन चाहिँ स्केलको बाँसुरी बजाउनुहुन्छ?
यो चाहिँ डी स्केलको, डी स्केलको।
अब यता कता सुनिन्छ तपाईँको एकजना चेला पनि छ भन्ने सुनिन्छ, शिष्य।
हजुर, मेरो लाइफमा चाहिँ तपाईँको दुईजना हो चेला चाहिँ।
हजुर, उहाँको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, अनि उहाँहरूले दुईजना चेलामा दुवैजनाले एकदमै राम्रो अहिले अब उहाँहरूले मार्ग चयन गरेर अगाडि बढ्नु हुँदैछ। अनि फर्स्ट अफ अल चाहिँ भाइ हाम्रै गाउँको सिद्धार्थ मुखिया हो, जो चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ। अनि उहाँको प्रत्येक सफलतामा म खुसी हुन्छु। र दोस्रो भनेको चाहिँ हाम्रो कोठीगाउँ निवासी स्वर्गीय प्रवेश आलेज्यूको सुपुत्र बिट्टु आले, जो चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। अनि उहाँ राम्रो टिमसँग आबद्ध हुनुहुन्छ र उहाँ काठमाडौँमा म्युजिक टिममा आबद्ध भइसके पछाडि एकपल्ट भेट्नु आउनु पनि भएको थियो त्यो हाम्रो बिट्टु आले। र मैले अब म त के दिनु सक्छु, त्यही आशीर्वाद दिएँ, ठिक छ राम्रोसँग गर भनेर।
यो बाँसुरीमा यो सिकाउँदाखेरि चाहिँ कस्तो तरिकाले चाहिँ अब सिकाउन सकिन्छ? जस्तै कि अब जस्तो नेचुरली उनीहरूलाई अलिअलि बाँसुरी आउँछ भने उनीहरूलाई अलिकति सजिलो पर्ला है, जान्दै नजान्नेलाई पनि के सिकाउने केही उपायहरू छ?
हजुर हजुर हजुर, अब मैले बेसिकली त्यो आफूले नसिकेको हुँदाखेरि चाहिँ अब मैले खालि अब नोट्सहरू मात्रै उहाँहरूलाई चाहिँ पहिला नम्बरमा सिकाएँ। अनि सुरु सुरुमा एकैचोटि उहाँहरूले फ्लुट यसरी पक्रिनु उहाँहरूलाई पनि असजिलो भएकोले गर्दाखेरि पहिला चाहिँ मुरलीबाट सिक्नुहोस्, अनि आफू चाहिँ छेउमा बसेर या त उसको मुखमा फ्लुट राखेर मैले फिङ्गरिङ अब गर्दाखेरि उनीहरूले अब त्यो त्यसरी पनि अब मतलब सिकेको छ त्यो नानीहरूले।
अब बातचितको क्रम जारी राखौँ, तपाईँको अर्को प्रस्तुति सुनौँ न।
हजुर, हस् हुन्छ।
सिलसिला अगाडि राखौँ है। तपाईँ फिल्महरू कति हेर्नुहुन्छ, नेपाली, हिन्दी?
म फिल्महरू चाहिँ त्यस्तो हेर्दिनँ म। हजुर, त्यो छोटो सिरियलहरू कोही कोही हेर्छु, त्यो अरू चाहिँ म हेर्दिनँ। अनि प्रायः जस्तो चाहिँ मेरो म्युजिकै विषयमा फोन युज भइरहेको हुन्छ।
अब पहिला पहिला जब यो फोनहरू प्रशस्त थिएन है, मनोरञ्जनको साधन थिएन, त्यतिखेर त हाम्रो मनोरञ्जन गर्ने भनेको त्यो कोही कोही बेला यसो भिडियोतिर गएर भिडियो हेर्ने, फिल्महरू हेर्ने।
हजुर हजुर
एउटा हिन्दी फिल्म हिरो फिल्म छ नि जेकी श्रफको, त्यसमा पनि एउटा बहुतै मिठो बाँसुरी धुन छ।
हजुर हजुर हजुर।
तपाईँले यसलाई बजाउनु कतिको ट्राई गर्नुभयो त्यति बेला?
त्यो चाहिँ मैले बजाएको अनि अहिले पनि म प्र्याक्टिसमै छु।
उक्त हिरो फिल्मको त्यो गीतलाई तपाईँले अलिक एकछिन बजाइदिनुहोस् न।
हजुर।
तपाईँलाई मनपर्ने बाँसुरी वादक को हुनुहुन्छ, नामै लिनु पर्दाखेरि?
मैले यो विषयमा चाहिँ हाम्रो गोपाल सर लाई चाहिँ म भुल्नु सक्दिनँ। त्यहाँ उहाँसँग चाहिँ दार्जिलिङमा एकपल्ट उहाँको धुन सुनेँ मैले क्या, अनि उहाँले बजाउनु भएको त्यो धुन चाहिँ एकदमै मलाई मन परेको। त्यो गीत सुनेकोदेखि चाहिँ म चाहिँ गोपाल सरसँग चाहिँ एकदमै लोटपोटै भएको छु।
गोपाल योन्जन, गोपाल योन्जन उहाँसँग पनि तपाईँ गोपाल सुब्बा।
हजुर हजुर, गोपाल सुब्बा सर। हजुर,
पहिलाको तुलनामा अहिलेको सङ्गीत क्षेत्रको तुलना गर्नु पर्दाखेरि कतिको फरक छ?
यसमा त धेरै नै फरक छ। अब हाम्रो एक त अब सजिलो यो अहिले अब युट्युबबाट यसरी म्युजिक ट्र्याक अब डाउनलोड गरेर हामी बजाउन सक्छौँ। तर पहिलाको चाहिँ तपाईँको नेचुरली जो आफ्नै हातले चाहिँ गिटार, यो दुबी तबला अनि मादल, हार्मोनीहरू बजाइन्थ्यो, त्यो मजा चाहिँ छैन। हजुर
पुरानो सम्झनाहरूमा रमाइलो सम्झना चाहिँ तपाईँको कुन चाहिँ छ? यस्तो सङ्गीत क्षेत्रमा यस्तो गाउँदै बजाउँदै गरेको बेलामा एउटा कुनै रमाइलो कार्यक्रम, त्यस्तो घटनाहरू हुन्छ नि, त्यस्तो छ भने सुनाइदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ तपाईँको यो अब सुकिया पोखरीमा चाहिँ मैले लाइफको फर्स्ट टाइम एउटा कार्यक्रम गर्ने अठोट गरेँ है। त्यो कार्यक्रममा चाहिँ हाम्रो कुमार सुब्बा सर, जो दार्जिलिङका वरिष्ठ गायक हुनुहुन्छ, अनि डेजी बराइलीज्यू उहाँ आउनुभएको थियो। उहाँहरूको उपस्थितिमा चाहिँ अब उहाँहरू जस्तो उहाँनिर स्टेजमा आएर बस्नुभयो, प्रोग्राम त पहिल्यैदेखि चलिरहेको थियो। अनि उहाँहरू आएर बसिसके पछाडि चाहिँ मेरो कार्यक्रमको सूचीमा म परेँ। अनि मैले चाहिँ त्यहाँनिर जोगाइराख माया मेरो भन्ने बजाउनु पर्ने क्या, यति साह्रो कामेको थिएँ म त्यति बेला चाहिँ। यो क्षण चाहिँ म जिन्दगीमा कहिले पनि भुल्नु सक्दिनँ क्या। पुरा कामेको म, एकदमै कामेको, फर्स्ट टाइम, यो मेरो लाइफको फर्स्ट टाइम।
सुरु सुरुमा
त्यही माथि त्यस्तो वरिष्ठ गायक गायिकाहरू चाहिँ अब आफ्नो छेउमा हुँदाखेरि चाहिँ पुरा जिउ कामेको थियो क्या। यो चाहिँ म भुल्नु सक्दिनँ क्या।
त्यतिखेर जिउ कामेको बेलामा तपाईँको बाँसुरीको धुन पनि अवश्य नै काम्यो होला त्यतिखेर।
अलिकति अब त्यो खोज्यो, तर आफूले आफूलाई एउटा कन्ट्रोल गरेँ है। अनि मैले सान्त्वना चाहिँ कहाँबाट अलिकति आफूलाई कन्ट्रोल गर्ने मौका पाएँ भनेदेखि चाहिँ यो चाहिँ अब मेरो एउटा सौभाग्य हो, उहाँहरूको छेउमा मैले प्रस्तुत गर्ने मौका पाएँ। यो चाहिँ मैले उहाँहरूको अगाडि गर्नै पर्छ भन्ने सोचेर चाहिँ एउटा बल कसेँ क्या, नत्र चाहिँ पक्का मेरो हात कामेको थियो।
कुमार सुब्बाको पनि अब धेरै लोकप्रिय गीतहरू छन्।
हजुर हजुर
उहाँको अनि देउराली रुन्छ भन्ने नाटकको गीत तपाईँलाई थाहा छ?
हजुर, त्यो मलाई थाहा छैन,
थाहा छैन। यदि त्यो छ भने चाहिँ तपाईँले बजाइदिनु भएको भए राम्रो हुने थियो क्या।
त्यो थाहा छैन। पहिला अलिकति पहिला
उक्त अनि देउराली रुन्छ नाटकको गीत चाहिँ अब ए फुल चुडेर लाने हो भन्ने गीतले चाहिँ अब धेरै
ठिकै हो।
अहिलेसम्म नै लोकप्रिय नै छ।
हजुर
अलिकति बजाइदिनुहोस् न। अब उहाँको अगाडि पनि तपाईँले प्रोग्राम गरिसक्नु भएको रहेछ है,
हजुर,
उहाँको सम्झनामा।
पहिला अलिकति प्र्याक्टिस।
अब फेरि बातचितको क्रमलाई अगाडि बढाउँ।
हजुर
पहिला पहिला बिहे हुँदाखेरि क्या त, बिहेमा जब बेहुली अनुहाउने बेला हुन्थ्यो नि, त्यतिखेर अरुणा लामा दिदीको यो बालापनको आँगन देखाएर भन्ने गीत खुब बजाइन्थ्यो त्यतिखेर है।
हजुर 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 हजुर, खुब बजाएँ, खुब बजाएँ।
यो बजाइदिनुहोस् न तपाईँले, बहुतै राम्रो तपाईँले बजाउनुहुन्छ। मलाई थाहा छ एकपल्ट यहाँ युवा पनि कार्यक्रममा आएको थियो नि खरसाङबाट, त्यसमा तपाईँले बजाउनु थियो उता।
हजुर हजुर हजुर
अनि त्यो म्युजिकको त्यो बालापनको आँगन त्यागेर भन्ने गीतको त्यो टुक्रालाई चाहिँ हामी रेडियो खरसाङबाट पनि बेला बेला बजाउँछौँ है भन्नुभएको थियो है।
हजुर,
बजाउनु भएको भने तपाईँले सुन्नु भएन होला त्यो प्रोग्राम त सुन्नुभयो, यो पनि कार्यक्रम त हुन्छ।
मैले सुनिनँ। हजुर हजुर, त्यो प्रोग्राम चाहिँ देख्नु।
बालापनको आँगन त होइन, सिधा उयसमा बजाउनुहोस् न।
यसलाई म ट्र्याकमै बजाउँछु है।
अब फेरि छोटो मिठो बातकै कार्यक्रम अगाडि बढाउँ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा भन्नुभयो?
हजुर।
परिवारमा मेरो त छोरी मात्रै हो, तिनजना छोरी थियो, तिनैजना चाहिँ अहिले विवाहित भएर चाहिँ एकजना चाहिँ म्यारेबुङमा बिहा भएको, जो जेठी छोरी, जसको नाम चाहिँ प्रनिशा राई हो। अनि ऊ पनि अहिले सिलगढीमै कामको सिलसिलामा सिलगढी बसिरहेको छ। अनि अर्को छोरी माइली मनिषा राई, उसको त सिलगढी नै बिहा भएको, अनि अहिले सिलगढीमै छ। अनि कान्छी छोरी पनि सुकुना पुन्डिङ खैरिनीमा बिहा भएर चाहिँ अहिले त्यही सेटल भएको छ।
तपाईँको नानीहरूले चाहिँ सङ्गीतप्रति रुचि देखाउनु भएन?
नानीहरूले चाहिँ खै अब यस्तो भयो, त्यसमा चाहिँ म चाहिँ त्यति बेला डेली बगान जानुपर्ने, अनि बेलुकी म ढिलो आइपुग्थेँ। बिहान चाहिँ तपाईँको 7 बजी चाहिँ म बगानको लागि निस्किनु पर्ने, अनि बेलुका आउँदा चाहिँ अब अफिसको छुट्टी 5 बजी हुने, अनि त्यो समय पनि नमिल्ने, आफू पनि अब गलेर एकदमै लाचार भइएको हुन्थ्यो। म आउँदाखेरि नानीहरू पढिरहेको हुन्थ्यो, अनि त्यो छोड यता म्युजिकपट्टि आइज भन्नु पनि अलिकति ठिक पनि हुन्थेन, अनि त्यो माहौल पनि उयो भएन क्या। म फेरि ज्यादा जस्तो चाहिँ फ्लुट बजाउने, अनि अब नानीहरूलाई त्यसमा इन्ट्रेस्ट थिएन, सायद अब अरू इन्स्ट्रुमेन्ट विषय हो भने चाहिँ उनीहरूले पनि इन्ट्रेस्ट गर्छ कि। र यसमा चाहिँ मेरो परिवार चाहिँ।
कहिलेकाहीँ अब नानीहरूले गाउने रहर गरेन?
हजुर हजुर, यो चाहिँ मेरो माइली छोरी चाहिँ यस्तो गाउनु चाहिँ अलिकति रहर गर्थ्यो, अनि कतिवटा प्रोग्रामतिर गएको पनि।
तपाईँले भजनको पनि अब निकै राम्रो राम्रो भजनको धुनहरू बजाउनुहुन्छ है।
हजुर हजुर
जय भोले बाबा भन्ने पनि तपाईँले बजाउनु भएको एकदमै मलाई मनपर्छ।
हजुर,
यो धुन अलिकति बजाइदिनुहोस् न।
हस् हुन्छ।
हबीहरूमा के के छ?
अनि मेरो यो म्युजिकदेखि दोस्रो हबी चाहिँ फुल स्याहार्ने क्या, एकदमै इच्छा लाग्छ। अहिले पनि आज अब दिनभरि त्यही फुलकै कामले बिहान त उहाँ हाम्रो एउटा गाउँको कार्यक्रम थियो, त्योभन्दा पहिला चाहिँ एकदमै फुल रोप्नु मलाई एकदमै इच्छा लाग्छ। जब त्यो फुल फुल्छ एकदमै खुसी हुन्छु म।
अहिले अर्किडको अवस्था कस्तो छ तपाईँको?
अहिले फिलहाल चाहिँ तपाईँको जो थियो पहिला त्यो अर्किडहरू चाहिँ एकदमै छैन। म अब ड्युटीको कारणले गर्दाखेरि यहाँ घर छोडेर बाहिर बस्नुपर्ने भयो। त्यसको विस्यार भएर चाहिँ एकदमै मतलब सबै मासियो।
भनेपछि अब पहिलाको कलेक्सनहरूमा अहिले छैन तपाईँको?
छैन।
अहिले नयाँ कलेक्सनहरू पनि गर्दै हुनुहुन्छ कि?
अहिले अब भर्खर भर्खरदेखि चाहिँ अलिअलि कलेक्सन गर्दैछु। अनि एउटा कुरा भनौँ है, त्यो टाइममा आज भन्दाखेरि 10 साल अगाडि मैले जुन चाहिँ फुलहरू, त्यो नामहरू त मैले भुलिसकेँ, त्यो फुलहरू चाहिँ अहिले भेल्लीमा चाहिँ भर्खर मतलब लेटेस्ट फुलको लिस्टमा चाहिँ अहिले भर्खर भेल्लीमा फुल्दैछ। यो चाहिँ एकदम म आफूले आफूलाई गर्व लाग्छ।
अब तपाईँले त्यति अब अहिले भर्खर भेल्लीतिर आइरहेको फुल चाहिँ अब त्यतिखेर नै तपाईँले कसरी उपलब्ध गर्नुभयो त्यसलाई उयो गर्नुभयो?
हजुर, होइन, उहाँहरूले सायद भेल्लीले चाहिँ अब मेरो चाहिँ जुन प्रकारको म्यानरिङ छ है, म्यानरिङमा फरक छ है। अब यो चाहिँ मेरो वर्षौँको मेरो एक्सपिरियन्स। अनि यो विषयमा चाहिँ मैले पहिला पनि भनेको, जो कोही पनि मेरो नलेजमा भएको यो अर्किड विषयमा चाहिँ जसले पनि लिन चाहनुहुन्छ, खुलेआम म भएकोमा आएर तपाईँहरूले एउटा डायरी लिएर या त रेकर्ड गरेर लानु सक्नुहुन्छ। यो चाहिँ किनभने म चाहिँ खुल्ला रूपमा बाँड्नु चाहन्छु,
आफूमा भएको कला, आफूमा भएको सिप चाहिँ अरूलाई पनि सिकाउन चाहनुहुन्छ।
सिकाउने एकदमै खुल्ला मनले। अनि त्यसमा अब त्यो अर्किड मात्रै रोपेर पनि भएन, त्यसमा लिक्विड म्यानरको एकदम ठुलो खेला छ क्या। अनि अघिको तपाईँको प्रश्न थियो कि अब त्यो फुल जति बेला चाहिँ अब तपाईँले ल्याएर फुलाउनु भयो, अब त्यो फुल चाहिँ अहिले फुल्दैछ भेलीमा। त्यो फुलहरू चाहिँ किनभने अब उहाँहरूको म्यानरिङ सायद अब हुन त उहाँहरू ठुल्ठुलो अब नर्सरीकै मान्छेहरू हो है। अब मेरो म्यानरिङ र उहाँहरूको म्यानरिङमा चाहिँ बहुत डिफ्रेन्टै छ। यति चाहिँ म आफूले आफूलाई एउटा गर्व गर्छु। अनि अब यो विषयमा सोध्नुभयो भनेदेखि म पछिबाट जवाब दिन सक्छु।
यस विषयमा नर्सरी अर्किडको बारेमा चाहिँ तपाईँसँग एउटा फाल्टै एउटा एपिसोड बनाउने मलाई रहर जाग्यो है, त्यसको लागि पछि कुरा गरौँ है।
हजुर हजुर, हुन्छ। हजुर हजुर, लामो छ यसको। हजुर
यसमा चाहिँ अब तपाईँको घरमै आएर अलिकति फुलहरू पनि हेरेर नै म रेकर्ड गर्नु पाए राम्रो हुन्छ।
हजुर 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 हजुर
अब सङ्गीततर्फ बढौँ।
हजुर।
तपाईँलाई मनपर्ने गायक गायिकाहरूमा चाहिँ को हुनुहुन्छ? तपाईँले नामै लिनु पर्दाखेरि कसरी नाम लिनुहुन्छ?
मैले यो उहाँको नाम अलिकति भुलेँ मैले। गीतको उयो चाहिँ एउटा सपना छ, जो अहिले पुष्पेन प्रधान, उहाँको गीत चाहिँ मलाई एकदमै त्यो वर्डहरूले चाहिँ एकदमै छुन्छ क्या, मनपर्छ मलाई।
पुष्पन प्रधान। उहाँको अब समकालीन भनौँ साथीहरू, अब जितेन लेप्चाजीको पनि अति नै राम्रो छ गीतहरू है।
हजुर हजुर हजुर, राम्रो।
पुरानो गायकहरू सम्झिनु पर्दाखेरि
पुरानो गायकीमा चाहिँ तपाईँको म विशेष गरेर चाहिँ हाम्रो अरुणा लामा अनि कुमार सुब्बाज्यू र चलचित्रमा भएका गीतहरूको नाम लिनुपर्दा चाहिँ नारायण गोपालज्यू, स्वर्गीय नारायण गोपालज्यू, उहाँलाई सम्झिन्छु। उहाँको जति पनि गीतहरू छ सबै नै मतलब फ्लुटमा मिल्दोजुल्दो छ क्या एकदमै।
नारायण गोपालले गाउनुभएको त अब वीरताको चिन्ह भन्ने गीत, अब यो गीत आउँछ तपाईँलाई, अलिकति बजाइदिनुहुन्छ?
हजुर हजुर, त्यो गीत हजुर, त्यो चाहिँ मैले त्यति प्र्याक्टिस चाहिँ गरेको छुइनँ। अलिकति अब तपाईँले भन्नुभयो है, एकछिन।
हजुर, अलिकति बजाइदिनुहोस् न।
हजुर हजुर, एकछिन।
गायक पुष्पन प्रधानको गीत बजाइदिनुहोस् भनी अनुरोध गर्न चाहे।
हस् हुन्छ। यसमा तपाईँको सबैभन्दा चाहिँ मेरो सिनियर सबैभन्दा पुरानो बाँसुरी चाहिँ मेरो हातमा यो छ। अनि यसको साथमा चाहिँ मेरो बी फ्ल्याट स्केलको चाहिँ बाँसुरी थियो, जो चाहिँ मलाई एकदमै मन पर्थ्यो। अनि मेरो श्रीमती अनु राईले चाहिँ यो त्यति बेला बाँसुरी चलचित्रमा चाहिँ हिरोले त्यो बाँसुरी बजाउँदाखेरि ब्लड निस्केको देखेर चाहिँ तपाईँले यो ठुलो चाहिँ नबजाउनुहोस् भनेर अब त्यो चाहिँ महँगो बाँसुरी, त्यही बाँसुरी अब उसले टार्गेट गरेर फुटाइदियो। मैले चाहिँ यही बुझेँ कि अब उसले चाहिँ मलाई माया गरेर मतलब यो बजायो भने चाहिँ तपाईँ यस्तो हुन्छ, फेरि म कसलाई हेर्ने, कसरी जिउने बाँच्ने, यस्तो प्रकारले चाहिँ उसले त्यो ठुलो बाँसुरी तोडिदियो क्या। अनि म रिसाउनु पनि सकिनँ, अब उसले मलाई माया गरेको भन्ने मलाई भान भयो, बुझेँ, महसुस गरेँ। अब त्यो बेलादेखिको अब सम्झना छ, आजभन्दाखेरि करिब करिब 35-40 साल अगाडिको यो बाँसुरी सबसे पुरानो, यो ए स्केलको हो। यसको त अब लेखेकोहरू पनि सबै मेटिसकेको छ।
अरू यिनीहरू चाहिँ सबै नयाँहरू हो।
यो नयाँहरू, नयाँ भन्दा पनि यो यिनीहरू त 10 वर्ष अगाडिकोहरू हो यिनीहरू। यो चाहिँ एकदम लेटेस्ट, यो अस्तिको महिना मात्रै ल्याएको यो डी स्केलको। यो चाहिँ भयो झन्डै वर्ष दिनहरू भएको यो बी मेजरको। यिनीहरू अलिक पुरानै हो। बाँकी चाहिँ अरू चाहिँ योहरू नयाँ हो, यो चाहिँ सबै नयाँ हो।
आजको एपिसोडमा हामीले तपाईँहरूलाई हाम्रो गाउँको स्थानीय बाँसुरी वादक श्री मोहन राईज्यूसँग भेटघाट गरायौँ। उहाँको कलाकृति तपाईँहरूसँग समक्ष हामीले पस्क्यौँ। अब जाँदा जाँदै उहाँसँग छोटो कुराकानी गर्दै अब तपाईँहरूसँग बिदा माग्ने बेला पनि भइसक्यो। अब तपाईँलाई अब हाम्रो दर्शकहरूलाई भन्न छुटेको केही कुराहरू छ कि राखिदिनुहोस् न।
तपाईँहरूले अब यसरी नै अब तपाईँहरूको माया दिइरहनुहोस् होइन। अब मलाई पनि अब यो सङ्गीतको क्षेत्रमा चाहिँ कहिले पनि मैले बाटो मोड्नु नपरोस् अनि हजुरहरूको पनि माया पाइरहँ। साथै यहाँ हाम्रो साथी सुभाष साथीको युट्युब अनि फेसबुक च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब, लाइक, फलो गरिदिनु होला, यही अब निवेदन गर्दछु। र भविष्यमा फेरि पनि भेट्ने बाचा राख्दछु हजुरहरूसँग।
अब जाँदा जाँदै अब तपाईँले हाम्रो चामोङ दर्पण च्यानलको लागि चाहिँ हामी दुईजनाको लागि कुन चाहिँ धुन बजाइदिनुहुन्छ त?
हजुर, हुन्छ, एउटा म हजुरहरूलाई राम्रो एउटा धुन प्रस्तुत गर्नेछु, प्रतीक्षा।
ल, धन्यवाद साथी, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो युट्युब च्यानलमा आइदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र दर्शकवृन्द, अब आजको एपिसोडमा हामीले हाम्रो स्थानीय कलाकार मोहन राई साथीलाई राख्न सक्यौँ, तपाईँहरू समक्ष राख्न सक्यौँ। तपाईँहरूलाई अब उहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद। अनि यस युट्युब च्यानलका प्रोप्राइटर चन्द्रिका राणालाई पनि धेरै धेरै धन्यवाद, तपाईँले मलाई हामीलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब आउँदो एपिसोडमा हामी अर्को स्थानीय कलाकारको साथमा तपाईँहरूसम्म आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।
एपिसोडमा आज अब।